र ल ड्रोन सट है, ड्रोन सट। यसलाई चाहिँ सानो मिठो चट्ट ड्रोन सट भन्छ, यसलाई यता लग्न नि मिल्छ हाम्रो ड्रोन। ए झर्ला mobile. Hey guys, welcome back to my new vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, सन्चै आरामै छु रे क्या आज होइन। आज चाहिँ नेटै चलेको छैन, आज भोलि चाहिँ क्यामेरा हल्ला खोजिदिउँ न। जोदेखि आज चाहिँ नेटै चलाउनु नपाएर बिजोग छ, किनभने अङ्कलको अफिस सार्न लागेको छ। अङ्कलको अफिस यहाँनिर थियो होइन, यहाँनिर थियो, अनि तल सार्न लागेको छ, अहिले तल बनाएर घुम्ने कुर्सीमा बस्थ्यौँ न त हामी पनि एकछिन होइन। कस्तो साउन्ड आइरह होला बाहिरको होइन, केही छैन ढुक्क। आच्छा मजा आउँदो रहेछ यो कुर्सीमा बस्नु त। सर गएर सो ओभरै डिस्टर्बिङ साउन्ड आइछ, मलाई थाहा भइसक्यो, किनभने बाहिर हल्ला आएको नि त। अब म किनभने नेट पनि छैन घरमा, नेट पनि चलाउनु पाएको छैन, यत्तिकै बस्नु परेको छ बिजोगले। सो त्यही नै केही छैन, अब बेलुकातिर हामी बाहिर निस्किन्छ होला। सो गाइज भाइ पनि आइसक्यो, यहाँ आइज न, यहाँ आइज न, आइज, यहाँ आइज न। सो भाइ आउन मान्दैन, के गर्नु अहिले म देखाउँछु जबरजस्ती। भाइको पनि इक्जाम सकेर आइसक्यो, भाइको इक्जाम थियो आजबाट, इक्जाम सकेर आइसक्यो भाइ पनि। अब हामी पनि कोसीतिर लाग्नुपर्ने हुन्छ, किनभने अब भ्लग त बनाउनै परेको, सुरु गरिसक्यो। किनभने म भ्लग सुरु नगरे भए म जाँदैन थिएँ, अब भ्लग सुरु गरिसक्यो, अब इन्डिङ जसरी पनि गर्नै पर्छ, आज भोलि अपलोड हुन्छ। सो भाइको इक्जाम थियो, इक्जाम सकेर आइसक्यो। भाइको चाहिँ एक महिनासम्म चिकन पक्स आएर बसिरह, अहिले चाहिँ अलिअलि हराइसक्यो, म्याक्सिमम् हराइसक्यो, अब अलिअलि बाँकी छ। अब त्यो भनेको अलिअलि सुकेको खोट त्यो हुन्छ नि, पाप्राहरू निस्किन बाँकी छ। अनि भाइको नि आजबाट इक्जाम सुरु भयो, ठ्याक्कै इक्जाम पनि दिएर आइसक्यो भाइ। आज चाहिँ इङ्ग्लिसको रहेछ, राम्रै भयो अरे। सो अब हामी एकछिनपछि कोसीतिर लाग्छौँ। हामी चाहिँ कोठासोठा मिलाएर जानुपर्ने हुन्छ, किनभने कोठा मिलाएन भने मम्मीले भरे गाँड गुलेती हानिदिन्छ, गाली हानिदिन्छ। कपडा पनि धुनु छ। अब यस्तो तातो घाममा बाहिर यस्तो खतरा तातो घाम छ हेर्नु होइन, यस्तो तातो घाममा काम गर्ने, यस्तो तातो घाममा लुगा धुने कुरा हुँदैन। एकछिनपछि बाहिर निस्केपछि कोसी पनि 3 बजीतिर जान्छौँ हामी। अनि यसो मैले अब कोठासोठा मिलाउँछु, भाइ पनि उतापट्टि कोठा भाइले मिलाउँछ, यतापट्टि कोठा मैले मिलाउँछु, किनभने मम्मीको कोठा मलाई खासै राम्ररी मिलाउन आउँदैन नि त कोठा, त्यही भएर अनि मम्मीको कोठा चाहिँ भाइले मिलाइदिन्छ, किनभने राम्रो मिलाउँछ भाइले, त्यही भएर। अनि म चाहिँ यतापट्टि कोठामा चाहिँ हाम्रो जस्तो गरे नि केही मतलब हुँदैन, अनि आफ्नै त हो नि, आफै बस्ने त हो नि। सो अब कोठासोठा मिलाउँछु। अनि भाइ र म चाहिँ कोसी आइसकेँ, भाइ चाहिँ यहाँ छ यहाँनिर। सबजनाले भाइलाई किन भ्लगमा ल्याएन, किन ल्याएन, किन ल्याएन भ्लगमा, भाइलाई पनि ल्याउनु पर्यो भन्छ कि। भाइलाई चाहिँ नल्याउने हो र, भाइलाई पनि ल्याएको त यहाँनिर होइन भाइ, हो कि होइन?
हो।
सो यतातिर भेडाहरू छ होइन, यतातिर हाम्रो ग्राउन्डको हालत चाहिँ यस्तो भइसक्यो, फुटबल ग्राउन्डको हालत बिजोग। कोसीमा पौडी खेलिन्छ कि भनेर आएको भेलबाडीमा होइन, मासतिर त नि ओभरै पानी पर्ला जस्तो पानी परेको रहेछ, त्यही भएर आज खेलिएला जस्तो लागेन, खेलिँदैन किनभने मासतिर पानी परेको, त्यही भएर पौडी खेल्ने कुरा हुँदैन है भाइ। हामी खासमा कोसी चाहिँ किन आएको भन्ने बेला यहाँ आनन्दको हावा आउँछ नि त, चिसो हावा चट्ट होइन, किनभने मन्थलीमा ओभर गर्मी छ। अनि यहाँ बेलुका बेलुका भएपछि कोसीमा चट्ट मान्छेहरू पनि आउँछ। अहिले चाहिँ आइपुगेको छैन कोही पनि, हामी मात्रै आइपुगेको। हावा पनि चट्ट आउँछ, चिसो हावा आउँछ, आनन्द आउँछ क्या। पानी पनि कोसी यत्रो ठुलो छ होइन, कोसीमा डुब्की हानिदिउँ क्या हो। कोसी धेरै बसेला जस्तो लागेन, पानी पर्ला जस्तो हो होइन। अब आएको आधी घन्टा जति भइसक्यो आउन त, अब एकछिनपछि बस्नुपर्ने, एकछिनपछि लाग्नुपर्ने हुन्छ हामी, हो कि भाइ? पानी पर्छ पर्दैन?
पर्ला जस्तो।
भाइको चाहिँ यहाँ चप्पल पनि छुटिसक्यो होइन, यसलाई चाहिँ बोकेर लाने स्थितिमा हुनुपर्छ होइन, पक्कै यहाँ आइज म ल्याइदिन्छु। भाइले चाहिँ चुट्टिन ला चप्पल लाएर आएर रहेछ, यो पहिल्यै व्यवस्था हानिसकेको चप्पललाई चाहिँ किला गोपेर अब यसलाई फेरि अलिकति माथि गोपेर व्यवस्था हानिदिनु पर्ने हुन्छ यसलाई हामीले, किनभने भाइले अर्को चप्पल लाएर आएछ। यस्तै हो, अर्को चप्पल लाएर आएपछि उहाँ पर माछा मार्दैछ चट्ट होइन, हामीलाई पनि दिए भए म नि मारिदिन्थेँ होला माछा त हौ। तर कोसी चाहिँ बाबाले आहा ठुलो होइन, बर्खामा यस्तै हो। अब माथि पानी परिरहेको चट्ट लाएर, अब तलतिरपट्टि पनि पानी पर्छ। अब हामी एकछिनपछि जानुपर्ने हुन्छ। चप्पल पनि व्यवस्था हानिदिइसक्यो हामीले यहाँ तल चट्ट पारामा, हो कि राजा? केही भन्नु छ कि?
छैन।
हँ, छेउ लाएर अनुहार नदेखाउने स्थितिमा हो, यता हेर त।
छैन।
सो भाइसँग चाहिँ किन भ्लग नबनाएको, किन भ्लग नबनाएको भन्छ नि, यस्तै हो क्या भाइ, बोल्दै बोल्दैन। अब उसलाई कस्तो भने अब क्यामेरा खोलेपछि बोल्दैन, क्यामेरा खोलेन भने त फेरि ओभरै गफ हानिदिन्छ यसले है।
होइन।
मान्छेलाई त उस्तै मान्छेलाई त बेचेर राखिदिन्छ यसले त गफ हानेर, त्यस्तो खतरा हो मेरो भाइ त। अनि मान्छे नै एकदमै ह्यान्डसम छ होइन, भाइ चाहिँ ओभरै ह्यान्डसम छ। मन्थलीको केटीहरू यस्तो छ क्या, यस्तो यस्तो लाइनमा यस्तो यस्तो यस्तो।
अच्छा।
अब भाइ चाहिँ कति क्लासमा पढ्छ भन्दा भाइ चाहिँ 9 क्लासमा पढ्छ। तेरो भोलि के इक्जाम?
नेपाली।
आज के को थियो?
इङ्ग्लिस।
हँ, कस्तो भयो?
इङ्ग्लिस। ठिकै।
इङ्ग्लिस अब त कटाइहाल्छु नि, इङ्ग्लिस अब त कटाइहाल्छु नि भनेर गफ हानिरहेको थियो। इङ्ग्लिस पनि लाग्छ भनेर। नेपाली चाहिँ कस्तो? अब नेपाली के हुन्छ भोलि?
खै।
हँ, फेल हुने अनुहार देखिरहेको छु त मैले त नेपालीमा त।
खै।
हँ,
हुँदैन होला।
यतातिर यसको अलिअलि दाग छ होइन। अब नेपालीमा चाहिँ अलि केटो अलिक गम्भीर स्थितिमा छ, अरू भने त्यस्तै हो, नेपाली मात्र अलिक गम्भीर स्थितिमा हो। अनि यस्तै हो। अब मान्छे चाहिँ ओभरै ह्यान्डसम छ। मास्क चाहिँ किन लगाएको भन्ने बेला यस्तो यो दागहरू छ नि, साइडको दागहरू, त्यो साइडको दागहरू अलिअलि छ अगाडि, त्यही भएर मास्क लगाएर हिँडेको छ। अहिले नि त्यहाँ एक सेल्फी हान्दैन, नजिक आइज, अलि नजिक बस्ने गर दाइसँग हिँड्ने बेला हानिदिउँ क्या हो। अहिले कोसी पनि फालेर फालिदिउँ, कोसी पनि फालिदिन्छु नि फेरि म, कोसी यहीँ छ फालिदिउँ। त यो कोसी तर्न सक्छस्?
सक्दैन।
तँलाई म 1 करोड दिन्छु, कोसी तर भने तर्छस्?
कहाँ चल्छ मऱ्यो भने।
मऱ्यो भने 1 करोड म तेरो त्यो नाममा हालेर राखिदिन्छु नि त, माथि पठाइदिन्छु 1 करोड बास्ना। म चाहिँ तर यत्तिकोमा सक्छु केटा, मलाई पैसा दिन्छस्?
छैन।
ल 1 करोड पर्दैन मलाई त, 1000 रुपियाँ भयो नि म तर्दिन्थेँ। सक्छस् दिनलाई?
छैन।
त्यो म चाहिँ सक्दिन्छु, किनभने मलाई यत्तिकोमा त सकिन्छ जस्तो लाग्छ, सकिन्छ यत्तिकोमा। अनि मैले त लाइफ ज्याकेट लाएर भने नि त फेरि मैले त अनि। सक्छस् लाइफ ज्याकेट लाएर?
सक्दैन होला लाएर।
सक्दैन? त केही नि गरेर त के गरी खाला जस्तो लाग्यो नि तैँले। सो यसो भाइहरूसँग अब मजाले बस्नुपर्छ, धेरै दिनपछि भाइसँग भिडियो बनाएको, सायद यसरी भिडियोमा आएको त पहिलोचोटि है। अब हेर मेरो चाहिँ होइन, यहाँनिर अब चट्ट ड्रोन सट हान्नुपर्ने हुन्छ हामीले चाहिँ, हो कि नि भाइ? हान्ने न हान्ने ड्रोन सट हान्ने होइन त? ल यहाँनिर ए हे गरेर यसरी सर र ल ड्रोन सट है, ड्रोन सट। यसलाई चाहिँ सानो मिठो चट्ट ड्रोन सट भन्छ यसलाई। यता लग्न नि मिल्छ हाम्रो ड्रोन, ए झर्ला मोबाइल, यता लान नि मिल्छ, यता लान नि मिल्छ हाम्रो ड्रोनलाई, हो कि होइन? अलिक ठुलो भने सुन्दैन क्या, हो भन्न।
हो। हो।
सो हाम्रो ड्रोन सट कस्तो लाग्यो ड्रोन सट हाम्रो कमेन्ट गरिदिनु होला होइन, दाजुभाइको ड्रोन सट। अब फेरि यस्तो गरेर सट्ट, अब यस्तो यस्तो गरेर फेरि अब चाहिँ ल अफ भयो हाम्रो ड्रोन। दाजुभाइको ड्रोन सट पनि हेरिसक्नुभयो होला तपाईँहरूले, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, हो कि होइन ब्रो? हो कि होइन?
हो।
अलिक ठुलो स्वरले भन्न, मैले जति बोल्न सुन्दै सुन्दैन कि के, अलिक गफ हान्न, चोतको गफ हान्छस् त मलाई त, ए म यहाँ गएको उहाँ गएको यहाँ उफ्रिन्छ त। अरू बेला त क्यामेरा खोलेपछि त के हो यस्तो भएर बाबु, बाह्रसँग मासु लगाएर पठाइदिउँ क्या तँलाई। सो हाम्रो दाजुभाइको मिठो गफ हुँदैछ होइन, चट्ट अफ क्यामेरामा डेन्जर डेन्जर गफ हान्नुहुन्छ भाइले, अन क्यामेरामा चाहिँ हान्दैन लागिरहेको छ। अब पानी पनि मिठै पर्ला छ, अनि त्यसपछि जानुपर्ने स्थिति हुन्छ। यो डाँडा पछाडिसम्म आइसक्यो पानी चाहिँ होइन, अब यहाँनिर आउला जस्तो छ, लाग्दैन त, लाग्ने भाइ चाहिँ यहाँ खत्रै गफ भएछ दाजुभाइको यहाँनिर होइन। ठ्याक्क क्यामेरामा गर्नु होइन, क्यामेरामा गरेको थिएँ गर्नु त, क्यामेरा अन गरेको थिएँ, अनि यो साइडमा इयरफोन जोड्नु पर्ने हुन्छ नि त साउन्डको लागि, अनि सेल्फी स्टिकको दुइटा हुन्छ नि त, अनि सेल्फी स्टिकको तार चाहिँ जोडेको छु क्या, फोटो क्लिक गर्ने तार चाहिँ जोडेको छु मैले, अनि साउन्डै आएन। त्यही नि कस्तो नराम्रो लागेको छ। यो जोडको गफ, अब त्यस्तो गफ मिल्दैन, हावा पनि लागिरहेको छ उपर। अब हामी घर जानुपर्ने हुन्छ चट्ट पारामा, हो कि भाइ? हो कि होइन?
हो।
हो कि होइन?
हो।
हो। सो आजको भ्लग चाहिँ भाइले एडिटिङ गर्छ होइन घर गएर चाहिँ। सो गर्नु अहिले हामी घर फर्किसक्यौँ, किनभने पानी पर्ला जस्तो भएर पानी पनि छिटाइरहेको थियो हल्का हल्का तलतिर, माथितिर छिटाएर हिँडेको छ, हावा चाहिँ ओभरै लागिरह। यतातिर मकै पनि रहेछ होइन, हरियो मकैहरू यस्तो चट्ट चट्ट परेको, खान मिल्ने टाइपको, भर्खर भर्खरको। यो त खान मिल्छ होला है भाइ, यिनीहरू त।
हो।
यसलाई चाहिँ अहिले व्यवस्था हान्नुपर्ने कुरा हुँदैन, किनभने हाम्रो घर नजिकै हो होइन। अनि यो लगेर गयो भने चाहिँ अहिले थाहा पाउँछ ठ्याक्कै मान्छेले, माथि त्यहाँ माथि मान्छेले देख्छ नि त, अनि त्यो घरको मान्छेले, यो मकै बारीको मान्छेले, अनि कहाँबाट ल्याएपछि मकै भन्यो भने त अनि फेरि गाँड फर्किन्छ होइन। सो ए मकैलाई चाहिँ भरे व्यवस्था हानिदिनु पर्ने हुन्छ भाइ, होइन त? हामीले भरे उडाइदिने होइन त, किनभने अहिले चाहिँ किन नउडा भन्दा अहिले झोलासोला पनि छैन नि त, झोलामा हाल्ने कुरो हुन्थ्यो नि त, झोला भए केही छैन।
हो।
अब यतिकै प्लास्टिक सास्टिक भयो भने प्लास्टिक सास्टिकमा हालेर लानु हुन्थ्यो, केही छैन। त्यही भएर यसलाई भरे व्यवस्था हानिदिनु पर्ने हुन्छ। मकै रहेछ चट्ट परेको होइन, भुटेर खान त बब्बाल मजा आउँछ नि त यो निकालेर, हरियो हरियो चट्ट। आच्छा आच्छा, भरे व्यवस्था हान्छ लोकेन्द्र पाखरिनले होइन। ट्याक्क भएर म घर आइपुगेको, ठ्याक्कै पानी परिरहेको क्या, पानी त खतरै परिरह होइन। क्यामेरामा चाहिँ त्यस्तो देखिँदैन रहेछ, तर पानी चाहिँ सिम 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 परिरह, त्यस्तो ठुलो पनि परेको छैन, धेरै पर्न त गफ हानिदिएको मैले अलिअलि। पानी चाहिँ परेको। अब यो पानी परिसकेपछि चट्ट घाम लाग्यो भने त बबाल हुन्थ्यो, किनभने भर्खर 3:30 भएको नि त, 3:30 4 बजी होला सायद। अब घाम लाग्यो भने चाहिँ बब्बालै हुन्थ्यो, खतरा आउँछ नि त भ्यू। त्यसपछि त बाहिर निस्क्यो भने त बब्बालै देखिन्छ नि त, टलक्क टल्किन्छ नि त, खतरा हुन्छ नि त। पानी परिसकेपछि म्याक्सिमम् मान्छेले पानी परेपछि भिडियो बनाउँछ होइन।
त्यस्तै हो। सो पानी पऱ्यो ठ्याक्क, भाइ र म ठ्याक्क घर आइपुगेको, पानी पऱ्यो, धन्न हामी भिजेन, हावा लागिरहेछ बाहिर। म चाहिँ अलिकति भित्र बसेर बनाएर छु नि त, किनभने यो हावाले फेरि भएपछि यस्तो साउन्ड आउँछ क्या, नत्र भए यस्तो साउन्ड आउँदैन नि त। सो स्याट्ट मेरो चाहिँ यहाँबाट देखिने भ्यू भनेको यही हो होइन, सट्ट सर तर बबालै भ्यू देखिन्छ मेरो यहाँबाट पनि होइन, दामी भ्यूहरू। अझ माथि ठाडो भए बबाल देखिन्थ्यो। सर बबाल छैन नि त भ्यू भर्सेस मान्छे खतरा हो नि त। आज भाइसँग मिठो भ्लग पनि बनाइरहेको छु मैले होइन। सो भाइलाई चाहिँ मैले जबरजस्ती ल्याएको भिडियोमा, जबरजस्ती मतलब भाइलाई चाहिँ फकाइ फुलाइ गरेर ल्याएको भिडियोमा भ्लग। बाहिर जानु लागेको, पानी परिरहेछ, यहाँनिर बहिनीहरू पनि छ होइन। के फुकालिदिनु र? यसरी खोल्ने हो क्या? ल यो अठ्या, यसरी अठ्या फेस देखाएर बस। मेरो नाम आनिया तामाङ हो भन्।
मेरो नाम आनिया तामाङ हो।
म आइसक्यो होइन, चट्ट ए स्कुलबाट है, कलेज भन्दा स्कुलबाट आइसक्यो। यसको नाम निर्जला हो, यो फेल भयो हो, त्यो स्टिकर हो, यही स्टिकर हो नि त।
यो के हो?
स्टिकर ल्याएर यिनीहरूले चाहिँ के थाङ्ने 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 स्टिकर ल्याउँछ।
टाँसेको?
तेरो निधारमा टाँसिदिन्छु कहिले म।
नाइ नाइ नाइ।
टाँसु न, टाँसु एकचोटि टाँसु न, एकछिन ल ल म मेटिदिन्छु।
अनि यो के, यो मेरो दिन ल।
ल म यसरी अठ्या त, यसरी यसरी अठ्या न। सो यो स्टिकर चाहिँ म बहिनीको निधारमा टाँसिदिने वाला म चाहिँ यतिकै अठे। अलि राम्रो अठ्या न, यहाँ अठ्या नि तल अलि। हेलो हेलो भन्न, मेरो नाम निर्जला भन्न।
हेलो हेलो, मेरो नाम निर्जला।
एहे नटासे लास्ट त।
टाँसिसक्यो। आइया मर्यो, आया आया आया। अत्ता अत्ता।
ए टाँसिदियो नि त ओए।
ठिक्क ठिक्क। नानी हो।
सो स्टिकर टाँस्नु लाग्यो, टाँसेन होइन। सो अब चाहिँ हामी यिनीले चाहिँ भ्लग म इन्डिङ गर्छु रे, अनि त्यसपछि अब बहिनीले भ्लग इन्डिङ गर्छ। ल
सो गाइज, हाम्रो दाईको भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। बाई, Love you.
लभ you भन्न। So bye bye guys, फेरि बाई गर्दै।